त्यो स्ट्राटेजी अनुसार चाहिँ गेम खेल्यो भने गोल मार्जिन अझ धेरै निस्किन्थ्यो होइन। जुन हामीले चाहिँ फर्स्टदेखि नै अलिकति प्रेसर दिएर खेल्ने भनेर चाहिँ आज एउटा स्ट्राटेजी बनाएको थियो। त्यो चाहिँ फर्स्ट 15 मिनट अस्ति चाहिँ किन भन्दाखेरि फर्स्ट म्याचमा चाहिँ हामी फर्स्ट 15 मिनट चाहिँ अलि ल्याक भएको जस्तो देखिरहेको थियो फर्स्ट म्याचमा चाहिँ। त्यो कारणले गर्दा आज फर्स्ट 15 मिनटभित्र नै हामीले चाहिँ अलिकति प्रेसर दिएर चाहिँ गेम खेल्ने एउटा स्ट्राटेजी बनाएको थियो। त्यो अनुसारले चाहिँ उनीहरूले चाहिँ त्यति गेम खेल्नै सकेन कि हामीले प्रेसर गेम खेल्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रेसर चाहिँ उनीहरूले अलिकति थेक्न नसकेको जस्तो देखिरहेको थियो। त्यसमा स्कोर निस्किसकेपछि झन् हामीलाई चाहिँ खेल्न एकदमै सजिलो भयो होइन। अनि त्यही अनुसारले चाहिँ चान्सेसहरू चाहिँ अब क्रिएट हुँदै गयो। अब एकपछि अर्को गोलहरू निस्किँदै अझ गोलहरू स्कोर चाहिँ त्यो मिसकम्युनिकेसन अब त्यो चाहिँ देखिरहेको थियो। अब त्यसलाई चाहिँ नेक्स्ट म्याचको लागि चाहिँ अब फाइनल म्याचको लागि चाहिँ अब सुधार गर्ने चाहिँ हामी रेडी छौँ।
अपोनेन्ट अलिक कमजोर भएर सजिलो भयो।
अपोनेन्ट अब अस्ति हामीले जुन गेम हेरेको थियो वीरगन्ज युनाइटेडको हिजो अस्ति म्याचमा चाहिँ उनीहरूको चाहिँ अब म्याक्सिमम् त मेन चाहिँ सेट टिम हुँदैन कि, अब सेट टिम नहुँदाखेरि चाहिँ अटोमेटिकली हामी जस्तो सेट टिमलाई चाहिँ अलिकति सजिलै हुन्छ। अनि त्यसको फाइदा चाहिँ एडभान्टेज चाहिँ हामीलाई चाहिँ लिन पाउँछौँ।
कतिको फिट छ त टिम?
टिम चाहिँ अब फिट भन्दैन, फिट त फिटै हो, म्याक्सिमम् गेम खेलिरहेको कारणले गर्दा चाहिँ इन्जुरीहरू चाहिँ देखा परिरहेछ। मैले अस्ति पनि भनिसकेको थिएँ, इन्जुरीहरूले गरेको कारणले, इन्जुरी भएको कारणले गर्दाखेरि चाहिँ अब इन्जुरी भए भए पनि प्लेयरहरूले चाहिँ खेल्न परिरहेछ होइन। फिट चाहिँ अब फिट नै छौँ हामी, किन भन्दाखेरि 12 महिना 12 काल हामी चाहिँ ट्रेनिङ गरिरहेको कारणले गर्दाखेरि पनि हामी चाहिँ अब फिटै हुन्छ धेरै जसो।
क्याप्टेन।
ठिक छ।
कस्तो भयो म्याच?
सोचेको भन्दा अलिक सजिलो भयो अलिकति। अस्तिसँग के अरे वीरगन्ज सङ्गडाको गेम हेर्दाखेरि चाहिँ अलिकति राम्रै छ जस्तो लागेको थियो, तर सायद उनीहरूले चाहिँ सुरुदेखि नै अलिकति दबेर खेलेको भएर हामीलाई खेल्न सजिलो भयो।
त्यो म्याचको स्टार्टिङमा एट्याकिङ लिङ्कअप अलिकति विक भएको हो तपाईँहरूको?
अब अलिकति अगाडि त अलिकति विक त विक नै छ।